What's up, man? I hope all of you are having fun, having great day, just like all the time. So man, मेरो कपाल चाहिँ लास्टै झरेको छ, लास्टै झरेको छ, लास्टै झरेको छ है। म चाहिँ यता छु, लास्टै झरेको छ कपाल। कपाल झरेर मलाई तनाव तनाव, यस्तो तनाव लागिसक्यो कि, यस्तो तनाव लागिसक्यो कि कुरै नगरौँ कि, एक्सप्रेस गर्न सक्दैन, लास्ट झरेको छ यार। मैले यहाँ भाइलाई सोधेको के गर्नुपर्छ भनेर, केही छ त्यस्तो उपाय होइन यो कपाल रोक्नलाई, कपाल झरेको रोक्नलाई भनेर मैले भाइलाई सोधेको। भाइले चाहिँ मलाई के भन्नुभयो भनेर भन्दाखेरि यो चाहिँ सिधै हेयर ट्रान्सप्लान्ट मतलब हुन्छ नि, कपालै रोप्नुपर्छ भनेर भन्यो भाइले। मतलब हेयर
काट्ने।
ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भन्यो भाइले। सो मलाई चाहिँ अब तनाव लागिसक्यो यार। सो म्यान, अब पछि अब के उपाय लागेन भने चाहिँ त्यही गर्नुपर्छ कि भनेर सोचिरहेको छु म। अब के गर्नु त होइन भाइ, अब केही लागेन, उपाय छैन भनेपछि त अब त्यही गर्नु पऱ्यो नि यार। किन भनेर भन्दाखेरि तपाईँको कपाल भनेकै सौन्दर्यताको तपाईँको ऊ हो कि, मेन हुन्छ नि, मेन कुरा हो कि त्यो कपालै हेर्छ कि सबैजनाले है।
हजुर।
फेस जस्तो भए पनि चल्छ बरु होइन, कपडा हजुर हो, दाइले पनि भन्नुभइसक्यो कपालै हेर्छ कि होइन त दाइ?
कपालले हेऱ्यो मेन मुख्य चाहिँ। यसो हेर्दाखेरि त कपालमा जान्छ क्या मान्छे।
अँ हो, लुक्समा
लुक्स।
कपाल नभएर त लुक्सै बिग्रिन्छ।
बिग्रिन्छ कि हो कि
वर्षको मान्छे 30 वर्षको मान्छे 40 वर्षको 60 वर्षको
बुढो देख्छ हो कि। मैले पनि यो चाहिँ बुझेँ कि बिस्तारै। पहिला मेरो कपाल क्या बवाल थियो ब्रदर होइन, त्यतिखेर भ्याल्यु नै हुन्थेन कि है। अनि त्यतिखेर चाहिँ थाहा थिएन, म मेरो चाहिँ केटीहरू लास्ट पटिन्थ्यो कि, तर फेस मैले ऐनामा यस्तो हेर्थेँ, मेरो फेस त राम्रो छैन है, त्यही पनि केटी कसरी पटिरहेछ भनेर सोच्थेँ कि म।
कपालले गर्दा।
कपालले गर्दा रहेछ कि कपाल यस्तो बवाल बाक्लो न बाक्लो भयो होइन, अगाडि हेयरलाइनहरू के बब्बाल बाक्लो थियो यहाँसम्म। अनि त्यसपछि मैले त यहाँ धेरै हेयरलाइन भएर काट्नु पर्थ्यो कि मैले, त्यस्तो थियो कि होइन, घना थियो कपाल पनि, सिल्की सिल्की त होइन बाक्लो, त्यो कर्ली टाइपको हुन्छ नि, बनाएको जस्तो कि त्यस्तो बवाल थियो। अनि किन भनेर पछि कपाल झरिसकेपछि चाहिँ थाहा भयो कि किन केटीहरू पटेको रहेछ भनेर भन्दाखेरि चाहिँ मेरो कपाल बवाल भएर पट्या रहेछ। र त्यहाँबाट थाहा भयो कि कपालले चाहिँ तपाईँको मेन भनेको कपालले नै हो क्या। तपाईँ अब थोपडा जस्तो भए पनि, गेटअप जस्तो हाने पनि होइन, जुत्ता जस्तो लाए पनि, जसरी बोले पनि होइन, स्किन जस्तो भए पनि तपाईँको कपाल चाहिँ बवाल छ भने चाहिँ सक्यो कि। सो म्यान, अब त्यही हो, पछि केही उपाय लागेन भने चाहिँ म त्यही गर्छु, हेयर ट्रान्सप्लान्ट चाहिँ गर्छु होला सायद, तर दुख्छ होला भाइ है? दुख्छ?
दुख्दैन।
दुख्दैन है? कति कति हुन्छ ब्रदर?
हेयर ट्रान्सप्लान्टको यहाँ हुँदैन नि अब, त्यो त काठमाडौँ हुन्छ, नत्र अर्को देश लगेर गर्नुपर्छ।
अँ त्यतातिर गऱ्यो भने कति हुन्छ थाहा छैन है।
हो, त्यो त हामीहरूलाई थाहा छैन।
होइन, मैले यो अगाडि मात्रै गर्ने हो कि, यो लाइनिङ छ नि।
त्यही त अब त्यहीँ गएर सोध्नुपर्छ, किनकि त्यो त डबडब हुन्छ नि।
ए डक्टरसँगै भेट्नुपर्ने हो? ए त्यस्तो रहेछ, डक्टरसँग भेट्नुपर्ने रहेछ।
त्यस्तो कपाल काट्ने ठाउँमा हुँदैन नि हाम्रो यहाँ।
ए
त्यो त पुरै साइन्टिस्ट हुन्छ।
अँ डक्टरहरू। सो म्यान, अब गर्नुपर्ने हुन्छ, म अब पछि अब हेरौँ त्यो चाहिँ। सकेसम्म चाहिँ म चाहिँ होम ट्रिटमेन्टै गरौँ भन्ने छ कि, घरमै होइन, यताउति अब सानोतिनो अब आयुर्वेदिकहरू युज गरेर टेक केयर गरौँ भन्ने सोच छ। अब भएन भने चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। सो म्यान, अब त्यही हो, रुनु पनि लाग्छ यार मलाई। ल bye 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 brother, यस्तो हो सिधै, thank you. So man, अनि त्यही हो, म चाहिँ हिजो यतापट्टि गएको थिएँ होइन, आज चाहिँ म यतापट्टि जान्न। सो म्यान, म चाहिँ यतापट्टि जान्छु। कपाल काट्ने ठाउँ चाहिँ यहाँ रहेछ। म चाहिँ एक्चुली खास गरी हल्का बोर लागेर कि गफ हानिदिएको मैले, त्यस्तो त के होइन, म हेयर ट्रान्सप्लान्ट चाहिँ गर्दिनँ। किन भनेर भन्दाखेरि कपाल त हो मैले भनेको होइन, अरू कुरा चाहिँ सबै ठिक हो। कपालले चाहिँ तपाईँको लुक्सलाई म्याटर गर्छ, सबैभन्दा धेरै म्याटर गर्ने भनेको तपाईँको कपालले हो। लुक्स, तपाईँको लुक्समा होइन हुन्छ नि, तपाईँको लुक्सलाई झल्काउने काम चाहिँ कपालले नै गर्छ, त्यो कुरा चाहिँ सत्य हो। बट यस्तो हुन्छ नि, हेयर ट्रान्सप्लान्टहरू यताउति चाहिँ त्यस्तो चाहिँ सकेसम्म चाहिँ नगर्नु, सकेसम्म चाहिँ नगर्नु भन्न चाहन्छु। किन भनेर भन्दाखेरि त्यो भनेको चाहिँ के भनेर भन्दाखेरि मैले भन्नु खोजेको उपाय नै लागेन भने होइन, लास्टमा अब के उनै मतलब हुन्छ नि एउटा उपाय सल्युसन, उपायलाई के भन्छ हाम्रो इङ्ग्लिसमा चाहिँ सल्युसन भन्छ नि त, सल्युसनै भेट्नु भएन भने चाहिँ तपाईँले त्यो गर्दा हुन्छ, तर सकेसम्म चाहिँ नगर्नु होला भन्न चाहन्छु। किन भनेर भन्दाखेरि सकेसम्म होम रेमेडीहरू अप्नाउनु भयो भने चाहिँ राम्रो हुन्छ कि। अब त्यो भनेको चाहिँ अलि रिस्की त होइन, तर त्यो भनेको चाहिँ अब नेचुरल होइन नि त। मैले भन्न खोजेको नेचुरल आइडियाहरू चाहिँ अप्नाउनु होस् भन्न चाहन्छु कि। अब होम ट्रिटमेन्ट हुन्छ कि होइन, अब नेचुरल्ली होइन, आयुर्वेदिक हुन्छ कि, त्यस्तो टाइपले अब गर्नु होला। सकेसम्म त्यो अननेचुरल प्रोसिड्युरहरू चाहिँ फलो नगर्नु होला भन्न चाहन्छु। तर हुँदै भएन भने चाहिँ लास्टमा चाहिँ गर्नै पर्ने हुन्छ त्यो। तर त्यो चाहिँ म गर्दिनँ। तपाईँहरूलाई गर्नु मन लाग्छ भने गर्नुहोस्, पैसा छ भने गर्नुहोस्, तर म चाहिँ गर्दिनँ। पैसा भए पनि गर्दिनँ। सो म्यान, किनभने त्यो भनेको चाहिँ नेचुरल होइन कि। सो म्यान, त्यसले जे पनि हुनसक्छ कि अब पछि होइन नि, हुन्छ नि। अब तपाईँले आकर्षकको लागि त त्यो गर्नुभयो होइन, गर्नुभयो ठिक छ, तर पछि अब हेल्थमा इस्यु आउन सक्न पनि सक्छ, आउन पनि सक्छ। सो म्यान, यति भन्दै I'll see you in the next video. Till then, stay safe, stay blessed. यो मान्छेले के पढिरहेछ यार? Till then, stay safe, stay blessed. Dream life, baby. So man, and make your dream life, baby. So man, bye bye. मेरोमा ब्याट्री छैन। So man.